बिटु झऱ्यो, बिटु झऱ्यो।
यस्तो हुँदैछ बिर्ताले चाहिँ बाटो चाहिँ पन्साएर त्यो बिर्ता गइसकेको छ त्यहाँ माथि, केटाहरू आउँदैछ यी यसरी यी होइन यी।
आयो आयो आयो।
अब केटाहरू कसरी यहाँ पन्साउनु चाहिँ जग्गा नाली टाइपको रहेछ।
अम्बो यहाँ त नाली टाइपको रहेछ है।
गाइज welcome छ तपाईँलाई आज फेरि सनीको नयाँ ब्लगमा होइन। आज हामी चाहिँ केटाहरू सन्डे ट्र्याक जाँदैछ अहिले केटाहरू ए हाम्रो
निस्केको
है अहिले सुरु गर्यो भने चाहिँ बाइक ठिक हो, अन्त फ्रेस हुन्छ नि।
यता केटाहरू यसरी हाम्रो केटाहरू निस्किँदैछ, किर्दाम छ यसरी हो। हामी चाहिँ जाँदैछ अहिले, हामी अहिले गाउँमै छ, उकालो चढ्दैछ। अब यहाँबाट चाहिँ हामी बैद्य धाराहरू हुँदै अब कहाँ हुन्छ आज सन्डे चाहिँ यस्तो छ है, उकालो हिँडाइ हुँदैछ है अहिले चाहिँ हाम्रो हो,
ल बिटु
अलिक तल जानु नि।
तातिँदै हिँड्दैछ यसरी केटाहरू, उकालो आइपुगिसकेको छ यसरी हिँडेर हिँडेर यो बाटो हो। अहिले उकालो लागिसकेको छ यसरी हो। अब यहाँबाट चाहिँ अब हामी ओह्रालो जाने अहिले होइन, वैद्य धाराको ओह्रालोपट्टि लागिसकेको छ, हेर्नु सक्नुहुन्छ। हामी यो वैद्य धाराको अलिक माथि आइपुगिसकेको छ यसरी केटाहरू यो जङ्गलमा हो यस्तो हुँदैछ है हाम्रो चाहिँ हिँडाइ अहिले जङ्गलमा।
यति यति साह्रो त नबढ्नु पर्ने नि है कमल।
बाटो फेरि यस्तो छ हेर्नु सक्नुहुन्छ यी, कहाँ यस्तो डरलाग्दो जङ्गल छ यस्तो छ। हाम्रो ट्र्याकिङ चाहिँ अहिले अन हामी जङ्गलमै छ हो, यसरी झर जाँदैछ यी केटाहरू यस्तो छ। हाम्रो ऱ्याम्बो ट्याम्बो पनि छ यी यसरी आइपुगिसकेको छ यसरी हो। केटाहरू आउँदैछ, हाम्रो ऱ्याम्बो पनि छ यसरी देख्नु सक्नुहुन्छ भ्यू हो। हामी वैद्य धारापट्टि चाहिँ गएन, अब यताबाट हामी उकालो यहाँबाट चाहिँ कहाँ जाने छ हेरौँ। यहाँबाट चाहिँ बाटो यता हो कि उता हो भन्ने भइरहेको छ। अन्त अब हाम्रो कमल दालाई ऊ थाहा छ यहाँबाट बाटो चाहिँ पुरा झोटो
बाटो यहाँनिर हो,
ए मेरो तपाईँ एउटा उयो गरिदिनु।
कन्फ्युजिङ रहेछ हो बाटो यसरी हो। बाटो चाहिँ कन्फ्युजिङ रहेछ यसरी हो। कमलदाले चिनाउँदैछ यहाँ अब यस्तो जङ्गल छ देख्नु सक्नुहुन्छ यी बाटो फेरि केटाहरू कहाँ हो भन्ने सोच्दैछ, यता अरे बाटो भन्दैछ, यो दुईवटा बाटो दिन्छ कन्फ्युजिङ छ अब कहाँ हो कहाँ हो भन्ने।
यता यता यता।
हाम्रो हिँडाइ अहिले स्टिल नै छ यसरी हामी जाँदै नै छ यो यस्तो कहाँ जङ्गल आइसक्यो है, हाम्रो रुखहरू झरेको रहेछ। यसरी हिँड्दैछ हामी चाहिँ अहिले केटाहरू यताबाट आउँदैछौँ यसरी। यता शीतल छ नि, अब यहाँबाट चाहिँ अब जाँदैछ है हामी हिँड्ने। त्यहाँदेखि अलिक माथिबाट ओह्रालो हो यस्तो होइन। हामी चाहिँ अब यो बाटो आज एक्सप्लोर गर्दैछ कस्तो छ के छ भनेर। यस्तो छ है जङ्गलहरू देख्नु होला होइन। यहाँबाट चाहिँ अब कहाँ पुग्ने छ हो हेर्दै जाउँ न अनि थाहा पाउने छ। तल आयो हामी होइन, भरे बाटो चाहिँ यहाँ माथिको रहेछ, यो बाटो होइन रहेछ हो। फेरि केटाहरू फर्किँदैछ यसरी बाटो छाड्दै हिँड न भनेको नि हो, बाटो छाड्दै बाटो बनाउँदै हिँड्दैछ यसरी। अगाडि हेर्नु अम्बो खालि टी सर्टमा हो बाटो पन्साउनु चाहिँ केटाहरूले यो काँडाहरू रहेछ है दाउ, एकदम बिस्तारी काँडाहरू छ हो।
मर्छ नि एकाले लाग्यो।
यो काँडा लाग्यो भने चाहिँ केटा हो सन्डे हाइक चाहिँ घिनलाग्दो हुन्छ नि। सन्डे हाइक चाहिँ केटाहरू यो हाइक छ यस्तो छ, अब बाटोहरू यस्तो छ यी
अब त्यता बाटो तिमीले लिएर आएको, यहाँबाट यस्तो जाँदा हुन्छ नि।
बाटो चाहिँ यस्तो छ यहाँबाट चाहिँ अब जानु पर्ने। लु हिँड्नु नि त, अब हिँड्नु, अब आइसक्यो।
ए साँपहरू चाहिँ हेर है।
ओह्रालो ओह्रालो हिँड्नु, रुख रुख झारेको झारेकोबाट यसरी।
सापहरू चाहिँ हेर। झऱ्यो बिटु, झऱ्यो बिटु झऱ्यो।
यस्तो हुँदैछ बिर्ताले चाहिँ बाटो चाहिँ पन्साएर हो आइसकेछ केटाहरू।
आयो आयो आयो, यहाँ आयो आयो, हिँड्नु छिटो,
यस्तो छ यो सन्डे हाइक चाहिँ यस्तो हुँदैछ केटाहरूको यो बिर्ता गइदिएको हो नि यत्रो अगाडि अम्बो हो यस्तो हुँदैछ हो। क्यामेराले सिट फोकस ऊ बिर्ता गइदिँदैछ बाटो पन्साएर, यहाँ माथिबाट आउनुपर्ने बाटो हामी उल्टा आएर ऊ बिर्ता त ऊ खालि गन्जीमा हो।
हिँड्नु छिटो। ऊ
यसरी केटाहरू कस्तो साह्रो पाराले आउँदैछ देख्नु सक्नुहुन्छ हो। यसरी हाम्रो बिर्ताले बाटो पन्साएर गइसकेको छ। अन्त बाटो चाहिँ यस्तो छ अब यी बिर्ता गइसकेको छ त्यहाँ माथि, केटाहरू आउँदैछ यी यसरी यी होइन यी। अब केटाहरू कसरी यहाँ पन्साउनु चाहिँ जग्गा नाली टाइपको रहेछ बाटो हो यी, यहाँ हेर्नु
ए अम्बो यहाँ त नाली टाइपको रहेछ है।
ए यहाँ छ नि, यहाँ मैले खुट्टा टेकेको नि।
सक्नुहुन्छ है। कमलदाले चाहिँ अब एक्सप्लोर गर्दैछ यसरी कसरी जानु भन्ने केटा बिर्ता गइसकेको छ ऊ माथि हो। हामी यसरी जाँदैछौँ, पुरा अप्ठ्यारो छ। कुकुर चाहिँ कसरी पुग्यो होला कुनि,
डाला छ कि डाला चाबी
ऊ डाला चढ यस्तो भनेर वृद्धले हामीलाई माथिबाट भन्नुहुँदैछ। तर पनि केही छैन, केटाहरू जाँदै नै छ यसरी। हाम्रो चोचो अड्क्यो एकछिन यहाँ अड्किनु भएको छ, तर पनि चोचो छिरिसक्नु भयो।
आराम हो त ठिक छ।
चोचो छिर्यो भने त हामी आरामले छिरिहाल्छ एउटा पाखराहरू हामी यसरी हो। म त यस्तोमा एक्सपिरियन्स हो, म त केही छैन, म त आउँदैछु केटाहरू हेर्नु सक्नुहुन्छ सबैजना हो। यो चाहिँ अन्त भने डरलाग्दो एक्सप्लोर हो केटा हो। अन्त यहाँ दाउरा अलिक यसले गर्दाखेरि आइपुगेको नि यहाँबाट त अब यसरी अब हामी आइपुगिहाल्यो त हो। केटाहरूले कहाँ टेक्नु अन्त भन्दै आउँदैछ कि त देख्नुहुन्छ भाइदा यसरी जाँदैछ हामी। यस्तो जाने बाटो छैन त यहाँबाट आएर मेरो म हामी यो बाटो आएको हो, देख्नु सक्नुहुन्छ। बाटो चाहिँ यो थिएछ हो, हामी चाहिँ यताबाट आएको हो, देख्नु सक्नुहुन्छ अब यहाँ। यसरी हाम्रो सन्डे आइपुग्दैछ अहिले।
बाटो बनाएर
हाम्रो बिरुदा यहाँको फर्स्ट आइपुग्ने चाहिँ हाम्रो बिरुदा हो। कस्तो छ बिरुदा?
अब बाटो बनाएको भाइ।
हाम्रो यस्तो छ केटाहरू आउँदैछ बिस्तारै, देख्नु सक्नुहुन्छ हो। केटाहरू आउँदैछ हिँड्दैछ। अहिले हामी स्टिल अनै छ, पुगेको छैन हाम्रो डेस्टिनेसन हो। कहाँ रहेछ हेरौँ न, आज फर्स्ट टाइम जाँदैछु यो बाटोदेखि चाहिँ म पनि हो, हेरौँ अब कहाँ रहेछ भने अलिक ढुङ्गाको बाटोहरू रहेछ। त्यस्तो रहेछ हाम्रो आजको सन्डे हाइक चाहिँ यसरी जाँदैछ। टक्क यहाँ माथि रहेछ हामी। ऊ केटाहरू आउँदैछ बिस्तारै गरेर, जङ्गल देख्नु होला कहाँ माथिबाट आएको हामी, ऊ माथिबाट आएको।
उमिन मात्रै आयो, ऱ्याम्बो छैन हामीसँग। तर पनि हिँड्दैछ केटाहरू अहिले उकालो। यसरी हामी अहिले उकालो अहिले यहाँ माथि रेस्ट गरिरहेको छ यसरी हो। यो कुकुर पनि हेर्नु सक्नुहुन्छ, ऊ थाकिरहेछ हो।
प्रशान्त के भन्छ, यो बाटो छ नि जुन चाहिँ त्यो माथि झरेछ नि त्यो के अरे त्यो
अब के कुकुरको लागि भए पनि हामी पानी खान जानै पर्छ। माथिबाट घुमेर हो त्यस्तो आइसकेको छ। हामी लास्टमा चाहिँ भरे उहीँ माथिबाट यो उता ढुङ्गाको त्यहाँ आइपुगिसकेको छ हो। त्यत्रो डल्लै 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 जङ्गल घुमेर हो एट लास्ट चाहिँ हामी उहीँ माथि आएको जग्गामा हामी जहाँ आयो त्यहीँ पुग्यो त। हामी त्यत्रो माथिबाट हो। अब यहाँबाट हामी अहिले वैद्यधारा जाँदैछ डल्लै। अब हामी त्यो तलको जङ्गल डल्लै घुमेर हो। अब यहाँबाट चाहिँ हामी ओह्रालो जाँदैछ वैद्यधारा माथिबाट घुमेर ओरेर हो। यता अब त्यो जङ्गल सङ्गल डल्लै भइसकेर हाम्रो यता पहिलाको धारा अब वैद्य धारा हो। पहिला हामी सानोमा चाहिँ हामी आइबस्थ्यो यता हो, पानीहरू बोक्नु उनु लिएर आउनु उन्नु हो।
कति वर्ष भयो आइदिएको है?
त्यो चाहिँ कति वर्ष बाद आइदिँदैछ हामी चाहिँ अहिले। धारा वैद्य धारा भन्ने चाहिँ आइपुगिसकेको छ यो हो। यो वैद्य धारा चाहिँ अब कस्तो भन्दा सबैजना आइसकेको क्या अब पहिलादेखिको अब होइन, यत्रो यत्रोदेखिको लिएर सबैजना आइसकेको।
अनि यता धाराको प्योर पानी हो।
अहिलेसम्म पनि धारा चाहिँ छ हाम्रो वैद्य धारा, यो देख्न सक्नुहुन्छ।
एकदमै पुरानो धारा है।
एकदमै पुरानो धारा यो चाहिँ होइन, धर्जीमुनि लोकेटेड छ वैद्य धारा।
अब
चाहिँ हो गङ्गेडा पक्रिदिइरहेछ यसरी
होइन
बेगमा हालिराख, यसलाई पाल्नुपर्छ।
एउटा यी त्यो जीवलाई चाहिँ हो हामीले यता रिलिज गरिदिइसकेको छ यसरी हो।
अनि आफै
हाम्रो कुकुर नुहाइदिनु हुँदैछ हाम्रो दाले,
नगर्नु अहिले म लगाइदिन्छु नि।
ए गङ्गेटा राख्न सक्दिनँ, गङ्गेटा।
कुकुर तातियो भनेर क्या दाले नुहाइदिनु हुँदैछ मजाले पऱ्यो नि त होइन।
होइन भाइ, छोडिदिनु बिचरा।
के छ त अन्त धाराको पानी पर्छ जस्तो कहिले ननुहाएको कि नुहाइरहने हौ।
नुहाइराख्ने हो कि, तर यसको 2 वर्ष जस्तो मिस भयो।
ए 2 वर्ष मिस भयो अरे दाले। यो यता यो घाँस पनि बेसी गर्नु थालिसकेको छ यसरी हो।
चिन्ता नै छैन अब।
केटाहरूले पानीहरू पनि भर्दैछ। जङ्गलबाट चाहिँ हामी यता घरै घर भएको बाटो आइपुगिसकेको छ यसरी हो। कहाँ कहाँ गएको कुनै हो बाटोहरू पनि अब पन्छाउँदै पन्छाउँदै घरै घर भएको बाटोहरू भेटिरहेको छ। यहाँबाट अब खै हो डेस्टिनेसन अहिलेसम्म पक्का भएको छैन, जहाँ पुग्छ त्यहीँ जाने भन्दैछ। हेर्नु कहाँ पुग्ने रहेछ। ऊ माथि चाहिँ डल्लै जङ्गल खाएर ओढेर हो हामी यो बाटो आएर चाहिँ फेरि यसरी ओह्रालो कहाँ गएको अब केटाहरू जाँदै नै छ अहिले पनि हो। स्टिल अन the way नै छ। हामी यसरी घरहरू भेट्दै भेट्दै जाँदैछ यसरी तल कहाँ यो छ अहिले हामी अहिले भनौँ भन्दाखेरि धर्जे भनौँ न, अहिले धर्जे आइपुगेको छ। त्यो बाटोबाट हिँडेर ओढेर होइन, अन्त यहाँ सडकसम्म आइपुगिसकेको छ यसरी देख्न सक्नुहुन्छ। अब अझै हामी यहाँबाट हिँड्दैछ, कहाँ जाने छ कुनै अब दालाई थाहा छ। चाहिँ अब डमरुक जान्छ हो। अन्त यसरी चाहिँ अब हामी अझै यहाँबाट ओह्रालो पनि जाँदैछ। अब केटाहरूको हेरौँ न, यहाँ अब यो बाटो चाहिँ अब मल्ली जाने बाटो हो। अब यसरी तल पनि केटाहरू हिँड्दै नै छ अहिले यस्तो। यहाँ चाहिँ अब घाम टन टन लागिरहेको छ यसरी हो। म्याङ्गो के के निकाल्नु हुँदैछ यसरी केरा आँटेको अब यति बेला यसरी लेजहरू
ला पक्का
उयो राख न पहिला अलिकति राखिदिनु न।
अहिले ब्रेक भइरहेको छ केटाहरूको अहिले त। ए म त्यस्तो जङ्गलबाट हिँडिसकेर होइन सडक आइपुगिसक्यो, यसरी हिँड्दैछ ओह्रालो। अहिले त्यो बाटो होइन रहेछ, फेरि फर्केर उकालो जाँदैछ हो। अनि यसरी प्रशान्तले कुकुरलाई बिचार तिर्खा लाग्यो होला भने पानी खुवाइदिँदैछ हो।
पानी खान।
खाउँ।
मुइले खै पानी खाने मानेको छैन यसरी हो।
छोड्देऊ न हौ, खाँदैन हौ यसले।
मालिक फेरि बिच्किँदैछ पानी नदेऊ भन्दैछ हो। यस्तो जाँदैछ हो। अब अहिले यहाँ माथिबाट निकै सडकबाट हिँडेर यता सडक ओह्रालो झरिसकेको छ यसरी बाई फुट मल्ली जाने रे मल्ली केटाहरू तल आइपुगिसकेको छ केटाहरू।
कालिम्पोङ टु मल्ली बाइफुट पुत्तल बाइफुट।
यहाँ उकालोबाट यता हो, अन्त यहाँबाट फेरि अब यो ओह्रालो लाग्ने छ। यसरी चाहिँ अब केटाहरू मल्ली गएको अरे, यहाँबाट चाहिँ पुरा भयो यसरी मल्ली जाने बाटोबाट आएर चाहिँ अब यो ओह्रालोपट्टि हिँड्नु थालिसकेको छ यसरी केटाहरू। अब यो ओह्रालो है, अब अलस पलसहरू पनि कुद्दैछ केटाहरू। गाडी बनाएर यी बाटोमा हो यसरी चबाउँदै हिँड्दैछ, हेर्नुहोस् यसरी चबाउँदै यो त्यो माथिको बाटोबाट यहाँबाट आएर होइन यो सर्टकट ओह्रालो हामी फेरि जाँदैछ।
पानी खाँदै पनि हामी आउँदा मल्ली जाँदैछ हो। अब हाइड्रेट चाहिँ हुनु पर्छ है टाइम टाइम।
यो यस्तो जग्गा आइपुगिसकेको छ, देख्न सक्नुहुन्छ। यसरी हामी हिँड्दैछ अहिले यहाँबाट। अहिले हामी अन the way. यहाँबाट टिपिहाल्यो केटाहरूले हो। यो हातमा जुत्ताको हातमा देख्न सक्नुहुन्छ यसरी प्रशान्तको हातमा यसरी लिएर हिँड्दैछ ओह्रालो। यस्तोहरू चाहिँ हाम्रो सक्नुहुन्छ। यस्तो डाँडा यस्तो भ्यूहरू हेर्दै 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 यहाँ तल आइपुगिसकेको छ। अन्त केटाहरू थाक्यो अरे हो, अन्त यसरी बिसाउँदैछ। अरू यसरी आउँदैछ यो माथिबाट आएर चाहिँ पानीहरू भर्दैछ यसरी यता हो। अन्त केटाहरूलाई ऊ यता आन्टीले आँप खानु भनेर भनेछ हो। अन्त यसरी केटाहरू यता ऊ आँप टिप्नु लागि रेडी हुँदैछ। आँप टिप्ने सिन हुँदैछ है, आँप झार्ने हो। यसरी झार्दैछ केटाहरू लट्ठीहरू बोकेर। आन्टीले टिप्नु भन्यो नि त कि, अन्त केटाहरू यसरी झार्दैछ। हो हो तल तल झऱ्यो आँप। यसरी हुँदैछ हाम्रो चाहिँ अहिले। उनीहरूले मुखहरू धुँदैछ यता। यसरी अब केटाहरू यहाँबाट अब हाम्रो हिँड्नु लागि सुरुवात गरिसकेको छ यसरी। सोचो हुनुहुन्छ, कमल दा हुनुहुन्छ। ऊ बडीले फेरि भेट्छ त, अनि बडीले खोजिदिनु हुँदैछ केटाहरूको लागि हो।
होइन होइन हुन्छ, टिप्यो
केटाहरू यहाँबाट अब हिँड्नु आँटेको यो बाटो हुन्छ।
होइन हुन्छ, टिप्यो टिप्यो हजुर।
अब यसरी अब यहाँबाट हामी सुरु भइसकेको छ।
त्यो पाइप त्यहाँ जोडिराखौँ न।
ऊ अब दाले पनि त्यहाँ खाएको लागि छोडिदिनु भनेर भन्दैछ। अब यसरी हामी यहाँबाट लागिसक्यो। हुन्छ धन्यवाद बडी। अब चाहिँ हामी यहाँबाट गएको। हामीले चाहिँ अहिले यता यो आलुचप भेटेको छ हो। यसरी आलुचप खाँदैछ केटाहरू, देख्न सक्नुहुन्छ है। यसरी टिपेर होइन, के छ त यहाँ बाटोमै यसो टिपेर खानु हुन्छ नि त।
अन्त माथि घरबाट चाहिँ काँक्रा खानु हुने भनेर हामीलाई सोध्यो हो। अब हामी के जाने जाउँ होइन?
काँक्रा लिनु लागि डिसाइड गर्छ केटाहरू। लु जानेहरूले काँक्रा लिनु जाँदैछ केटाहरू। काँक्रा लिएर आइपुगिसकेको छ यसरी। अब पर्न त काँक्रा देखाउनु त।
काँक्राको हातमा लिएर आउँदैछ। बडीले यति साह्रो यो काँक्राहरू सबै दिइसक्यो। काँक्रा हो यसरी हो।
सपिङ भइदियो अहिले माथिबाट चाहिँ हेभिरहेको सपिङ अहिले।
यसरी चाहिँ हाम्रो सबै अर्ग्यानिक खाइ हुँदैछ। यिनीहरूले पनि खाएको एकदमै राम्रो रहेछ। हामीलाई यी काँक्राहरू दियो, के केहरू दियो, यसरी खाँदै अर्ग्यानिक हो। हामी लाग्दैछ ओह्रालोतिर। सडकको बाटो हिँड्दैछ यसरी हो, केटाहरू यसरी हिँड्दैछ अहिले यता होइन, अलिक माथि सडकको बाटो हिँड्दैछ। यस्तो चाहिँ बाटो भ्यूहरू देख्न सक्नुहुन्छ तपाईँले। यसरी हो, केटाहरू आफ्नै गफमा छ हो यता मस्त यसरी हिँड्दैछ। हामी चाहिँ जङ्गलको बाटो फेरि हिँड्दैछ, जङ्गलको बाटो यसरी हो, देख्न सक्नुहुन्छ हामीले। लाग्दैछ यसरी। यहाँबाट चाहिँ मल्ली पुग्छ अरे हो। अन्त यसरी अब हामी हिँड्दैछ हो यसरी मल्लीको लागि। जङ्गल देख्न सक्नुहुन्छ त्यसरी यो जङ्गल चाहिँ यो चाहिँ हामी यसरी हिँड्दैछ आज, यसरी एक्सप्लोर गर्दैछ हामी कस्तो रहेछ बाटो। हामीले चिनेको छैन बाटोहरू चाहिँ कुन चाहिँ हो के हो भनेर। अन्ना धुनै जाँदैछ यहाँबाट ओह्रालो हिँड्दै हिँड्दै यो बाटो जङ्गलको बाटो हिँड्दै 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 हामी चाहिँ अहिले यहाँ आइपुगिसकेको छ हो। ऊ केटाहरूले गङ्गेडा देखाएर कहाँ छ त? ए ऊ तल ऊ। हामी रेस्ट गरिहाल्यो, केटाहरू सबैजना मोजाहरू लाउँदैछ अब हो। मोजाहरू सोजा लगाएर चाहिँ फेरि यो बाटोबाट चाहिँ हिँड्दै अहिले कहाँ जङ्गल आइपुगिसक्यो हो। अब मल्ली आइपुग्ला पुग्ला यस्तो छेउमा छ हो। साँझ पनि हुँदैछ, हामी स्टिल हिँड्दै नै छ अहिले पनि हो। आज चाहिँ एडभेन्चर भयो हाम्रो, हिँडेर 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 होइन, बाटो हिँडेर एउटा आएको यसरी अहिले कहाँ आइपुगिसकेको छ। यसरी हिँड्दैछ अहिले पनि हामी होइन। जङ्गल देख्नुहुन्छ, बाख्राहरू चर्दै रहेछ, खोलाहरू देख्न सक्नुहुन्छ। यहाँ साउन्डहरू आउँदैछ, मल्ली आइपुगेको जस्तो छ। यस्तो हेर्दाखेरि यस्तो यहाँ देख्न सक्नुहुन्छ, केटाहरू रेस्ट गर्छ, केटाहरू आउँदैछ। यसो होला होइन। यसरी हेर्दाखेरि चाहिँ अब हामी यता मल्लीको निकै तरिप आइपुगिसकेको जस्तो छ। ऊ तल खोला देख्न सक्नुहुन्छ ऊ यसरी केटा हिँड्दैछ अहिले ओह्रालो यसरी। हामी रेलवेको टनलको चाहिँ आइपुगिसकेको छ यसरी हो। यो अहिले झर्दैछ यसरी हो। अन्त यो हामी अहिले मल्ली आइपुगेको छ। मल्ली भन्दा वेस्ट बेङ्गलको यतापट्टि रहेछ, हामी त्यहाँ आइपुगिसकेको छ। डेस्टिनेसनमा हामी आइपुगिसकेको छ यसरी हो। अन्त अहिले हामी हिँड्दैछ यता। अब यहाँबाट चाहिँ अब हामी गाडीमा घर जाँदैछ।
कालिम्पोङदेखि मल्लीसम्म
मल्ली सल्ली हिँड्दै आइदिएको घरदेखि मल्लीमा यसरी केटाहरू गाडी पर्खिरहेको छ यसरी।
आउनु पर्ने कति आउनु तपाईँहरू कालिम्पोङ जाने?
अहिले यता बसमा छ यस्तो सिन चाहिँ आइपुगिसकेको छ हो। अन्त यता गाडी पर्खिरहेको छ। अब यहाँबाट चाहिँ यता कालिम्पोङपट्टि लागि चढिसकेको छ यसरी। गाडीमा गाडी पनि पाइसक्यो। अब यसरी उकालो हामी जाँदैछ। घरको चाहिँ आइपुगिसकेको छ, अलिक तल छ सिँढीमा हो, यसरी उकालो जाँदैछ। अब हामी चाहिँ घुमेर आइसकेको छ। तपाईँलाई मेरो च्यानल मन पऱ्यो लाइक कमेन्ट सब्सक्राइब गरिदिनु नभुलिदिनुहोस् होला।